www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिममा यहाँलाई सुरुवातमा स्वागत छ।
Thank you so much.
चस्मा निकै सुहाएको छ, भाडाकै हो मलाई थाहा छ, त्यो त किन खोल्नु र।
Wow भाइ, आफूले त्यसरी लाउनु बानी रहेछ अनि अर्कोलाई पनि त्यही भन्यो।
फोकस अन टपिक है त, अब focus on topic please.
okay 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 okay.
Mahashivratri आउँदैछ, कतिको लागिरहेछ यहाँलाई, के छ यो पटकको तयारी?
त्यस्तो खासै तयारी त केही होइन, सधैँ जस्तै अब बेलुकातिर पशुपति गइन्छ, आरती हेरिन्छ।
अह
बिहानै भिडमा चाहिँ लाइन लागेर गइँदैन, बेलुका गइन्छ, पशुपति दर्शन गरिन्छ, टिका लगाइन्छ अनि हल्का हेरिन्छ,
अह शिवजीको हल्का के हेरिन्छ?
मतलब इन्भाइरोमेन्ट।
ए इन्भाइरोमेन्ट। शिवजीको मनपर्ने पक्ष कुन हो तपाईँलाई?
शिवजीको मनपर्ने भनेकै उहाँको त्यो रमाइलोपन कि रमाइलोपन।
अह
शिवजीको एकदम अब शिवरात्रि भन्ने बित्तिकै सबैजना हर्ष उल्लास रमाइलो होइन, खानपिन मस्त, त्यही त हो नि।
अह त्यही माथि महादेवलाई धेरै मस्ती गर्नुपर्ने है। अनि यो शिवरात्रिको बेला चाहिँ महादेवको प्रसादको नाममा घोटा, गाँजा, भाङ सेवन गर्ने पनि प्रचलन छ। जीवनमा कहिले त्यो सेवन गरियो?
मैले भाङ चाहिँ खाएको, त्यो भोटाहरू त्यस्तो भन्दा पनि भाङ चाहिँ खाएको छु होइन।
अह
अनि भाङ खाँदाखेरि मलाई एकचोटि त्यो एकदमै धेरै लागेको छ कि, मलाई एकदम धेरै लाग्छ, त्यही भएर
अनि लागेपछि के गर्नुपर्छ त्यो नि सुनाइदिनु न।
सरी, मलाई एकचोटि के भएको छ भने घरमा म इटरीमा थिएँ क्या त्यतिखेर, लाइक यति धेरै खानेकुरा खान मन लाग्दो रहेछ, त्यो भाङ खाएपछि यति धेरै खाना खान मन लाग्दो रहेछ, यति भात पनि खाएको छ, त्यसपछिबाट चिउरा पनि खाएको छ, चिउरा भुजा पनि खाएको छ, जे पनि खाएको, त्यति धेरै खान मन लाग्ने।
अह अह
र अनि सेकेन्ड टाइम मैले हाम्रो दिपाजीकोमा एकचोटि बिहानै झन् त्यो भाङ खायो भने लाग्छ भनेर उहाँहरू जहिले पनि दिपक दाई दिपाहरू त कान्तिपुरमा गइसिन्छ नि त, अनि त्यसखेर त्यहाँ जाने भएर अलिकति भाङ खाएको थिएँ, मलाई त यति धेरै लाग्यो, यति धेरै।
अह
त्यसपछि बारा पनि खाएको छु त्यहाँ गएर, तरकारी पनि खाएको छु, ती पनि खाएको छु, त्यो चाहिँ कहिल्यै बिर्सेन। र मैले अब अहिले 3-4 वर्ष भयो अहिले खाएको छुइनँ, म खाँदिनँ अब चाहिँ।
अह पशुपतिमा जाँदाखेरि नागा बाबाहरूलाई नि हेरियो होला नि।
अब अगाडि बसेपछि त अभियसली हेरिहालिन्छ नि होइन।
अह
अब उहाँहरू त्यो त उहाँहरूको चाड अब आजैदेखि आएर त्यहाँ बसिसक्नु भएको छ उहाँहरू होइन।
अह
अब शिवजीको दर्शन गर्न जाँदाखेरि अब सबै उहाँहरू वरिपरि बसिरहनु भएको हुन्छ, त्यो त हेर्दिनँ भन्दा पनि हेर्नै पर्छ कि,
कस्तो लाग्छ नागा बाबाहरूलाई देख्दा, त्यसमाथि तपाईँ अविवाहित?
त्यस्तो केही होइन। उहाँहरू एउटा भक्त हो शिवजीको, त्यो रूपले हेर्छु म।
अह
उहाँ नाङ्गै अब त्यो उहाँहरू त्यसरी बस्नु भएको छ भन्ने रूपले हेर्दिनँ म, उहाँहरू शिवजीको भक्त हो।
अह अह
अब त्यो उहाँहरूले चाडलाई एकदम मनोरञ्जन गर्न एकदम शिवजीप्रतिको श्रद्धा उहाँहरूको हो, त्यो भन्ने रूपले हेर्छु म। त्यो ए नाङ्गा बाबाहरू बस्नु भनेर हेर्न गएको
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
एकदमै ह्याप्पी शिवरात्रि। अनि अब छिटै होली पनि आउँदैछ होइन, अब होली पनि आउँदैछ, एकदम होलीको धेरै धेरै शुभकामना, एकदम धेरै मिस गर्छु। आफू तराईकी चेली हुँ होइन, तराईमा पनि एकदम धेरै रमाइलो हुन्छ, तर यसपालि म जान पनि सक्छु तराईमा, एकदम 50-50 चान्स छ, किनभने त्यहाँ कुरा भइरहेछ प्रोग्रामको होइन, म सायद जान्छु होला,
अह त्यही अह अह त्यही भन्न चाहनुहुन्छ होइन त?
जान्छु। र तपाईँलाई पनि thank you so much, happy Shivratri, रमाइलो गर्नुहोस्, धेरै नखानुहोस्, थोरै खानुहोस्, मस्त रहनुहोस्।
अह अह यति बेला महाशिवरात्रि स्पेसल कुराकानीका लागि मसँग हुनुहुन्छ कृष्ण शिवाकोटी, नाम पनि शिवाकोटी भनिसकेपछि अब केही न केही रागहरू त म खोल्ने नै छु। दाइलाई सुरुमा मा त फिल्मी कुरा टिममा स्वागत छ।
धन्यवाद।
अब शिवरात्रि आइसक्यो, शिवरात्रि स्पेसल के छ यो पटकको तयारी तपाईँको?
यो पटक पहिला पटक या पछि पटक भन्दा पनि हामी चाहिँ पक्का शिवकै भक्त हौँ।
अह
जबकि हाम्रो देशमै पशुपतिनाथ, डोलेश्वर महादेव जस्ता भगवानहरूको चाहिँ विराजमान भएको ठाउँ हो यो पाशुपात क्षेत्रै हो।
हो हो अह अह
अर्को कुरो मेरो शिवाकोटी भनेपछि शिवजीसँगको मेरो रिलेसन त मैले भनिरहनु पर्दैन। मेरो शिवाकोटी भन्ने बित्तिकै पनि शिवजीसँगको रिलेसन त्यसै पनि स्पष्ट हुन्छ।
अह
तर हामी चाहिँ अरू भन्दा पनि हामीले चाहिँ शिवजीलाई भक्ति गर्ने मान्ने हो। अब यसमा चाहिँ यो बुट्टी लिने के लिने के लिने भन्ने कुरा चाहिँ लिँदै नलिने भन्ने पनि होइन, तर जहाँ जस्तो सिचुएसन पर्छ हामी त्यही सिचुएसनमा ढल्ने खालको कलाकार पनि पऱ्यौँ, मान्छे पनि पऱ्यौँ।
अह अह तपाईँले कहिले शिवबुट्टी लिनु भएको छ यसो प्रसादको नाममा?
हामी किन नलिनु, त्यो शिवबुटी नल्याए भए त अहिले यस्तो हुँदैन थियो कि। तर त्यो शिवबुटी शिवबुटीकै रूपमा मात्रै लियौँ, त्यहाँभन्दा बढी माथि चाहिँ गएन।
अह अह यो पटक के यसो सेवन गर्ने तयारी के छ?
त्यो तयारी चाहिँ छैन, तर त्यो आइलाग्यो भने नाइ पनि भनिँदैन भन्ने कुरो हो।
अह अह अहिले शिवरात्रिको नाममा विभिन्न किसिमका यो लागु पदार्थ अलिक बढ्यो होइन, दुर्व्यसनी बढ्यो भनिरहेछन्। तपाईँ एउटा कलाकारको नाताले के भन्नुहुन्छ आम अडियन्सलाई चाहिँ?
यो वास्तवमा बढ्या पनि हो र यो बढ्नु नराम्रो कुरो हो, गलत कुरो पनि हो। र शिवजीको नाममा अनि जोगी सन्तहरूको नाममा बसेर चाहिँ हाम्रा भाइ बहिनीहरूले मजाले तानिराखेको देख्छौँ। यो एकदमै गलत कुरा हो। यो त शिवजीको बुट्टी भनेर प्रसाद भनेर लिनु पनि राम्रो चाहिँ होइन। हुन चाहिँ यो चिज चाहिँ औषधिको रूपमा लिन्छन् विदेशमा, हामीले पनि त्यही औषधिको रूपमा लिन सक्यौँ भने राम्रो हो। होइन भने यसले रमाइलो गर्ने, यो आज चाहिँ शिवजीको बुट्टी भनेर तानेर चाहिँ होसै हराउने, आफ्नो दिमागै बिग्रिने हो किसिमले हामीले लिने हो। र यसको चाहिँ लागु नै, यसमा चाहिँ हामी लागु नै पर्ने हो भने यो चाहिँ सरासर गलत हो। मेरो अनुरोध भाइ बहिना अथवा मभन्दा सिनियरहरूलाई पनि कि यो यसरी लागु औषधलाई चाहिँ शिवजीको प्रसाद भन्ने बहानामा धेरै युज नगरौँ भन्ने नै हो।
कलाकार सरिता लामिछाने हुनुहुन्छ, नेपाल चलचित्र कलाकार सङ्घको महासचिव पनि हुनुहुन्छ र महाशिवरात्रि स्पेसल कुराकानीमा हामी जोडिएका छौँ। सुरुवातमा त यहाँलाई फिल्मी कुरा टिभीमा हार्दिक स्वागत छ।
Thank you so much.
के छ यो पटक महाशिवरात्रिमा व्रत बस्ने, अब ध्यान जप के छ?
त्यस्तो ध्यान जप त्यस्तो भन्दा पनि मेरो मस्तिष्कमा चाहिँ एनी टाइम ओम नमः शिवाय होइन, जय भोले बाबा आइ नै रहनुहुन्छ होइन।
आहा आहा आहा
म मनैबाट शिवजीलाई मान्छु, त्यस कारणले शिवरात्रिकै दिन व्रत बस्ने त्यस्तो चाहिँ आजसम्म छैन।
आहा
तर पूजाआजा गर्छु, बिहान धुपबत्ती सबै गर्छु, व्रत चाहिँ बस्दिनँ।
आहा। महादेवको प्रसादको नाममा घोट्टा र गाँजालाई पनि कतिले सेवन गर्छन्, जीवनमा कहिले त्यो पर्या छ?
छैन छैन छैन, शिवरात्रिको उपलक्ष्यमा चाहिँ छैन, आजसम्म परेको छैन।
छैन। साथीभाइहरूले खाउँ भनेर कर गरेका छन्, त्यो बाहेक चाहिँ छ।
होइन, होलीमा चाहिँ त्यो झुक्काएर एकपटक चाहिँ दाईहरूले होलीको बेला लड्डु भनेर खुवाइदिनु भएको थियो, त्यहाँ चाहिँ भाङ रहेछ होइन, त्यो चाहिँ खाएको।
आह आह
नत्र भने शिवरात्रिमा यो शिवजीको प्रसाद यो त्यो भनेर चाहिँ खाएको छैन।
आह। अब पवित्र धार्मिक स्थल पाशुपत क्षेत्र जाने कार्यक्रम चाहिँ के छ?
पशुपति नाथको मन्दिरबाट हाम्रो घर भनेको 15-20 मिनटको छ दूरीमा होइन।
आहा
अनि त्यो गरिरहँदाखेरि चाहिँ एकपटक बेलुकाखेर चाहिँ शिवजीको दर्शन गर्न जाने, भोलिको दिनमा चाहिँ जाँदाखेरि एकदम पुण्य प्राप्ति भन्ने जुन विश्वास छ, एउटा इच्छा चाहिँ छ।
आहा
अब हेरौँ भोलि कस्तो हुन्छ, समय के हुन्छ, भएन भने मनैबाट ओम नमः शिवाय त्यो चाहिँ छ।
आहा। अब कतिपय पशुपतिमा जाँदाखेरि नि अलिकति त्यो दृश्यले गर्दा पनि पारिवारिक रूपमा जान गाह्रो भन्ने कुराहरू पनि विगत दिनहरूमा, विगत वर्षहरूमा आएको हो, जहाँ कि भारतीय नागा बाबाहरू त्यो दिन प्रवेश गर्ने कुरा यहाँले अहिलेसम्म अवलोकन गर्नु भएको छ? नागा बाबाहरू देख्नु भएको छ?
छैन, म शिवरात्रिमा अहिलेसम्म गएको छैन होइन।
आहा
अनि नाङ्गा बाबाहरूको फोटोहरू देखिन्छ होइन, न्युजहरू आइराखेको हुन्छ, सबै हेरिन्छ, तर मैले अहिलेसम्म गएर प्रत्यक्ष देखेको चाहिँ छैन।
आहा। र हेर्न मन पनि छैन।
होइन, मन भनेको अब सबैको आस्थाको कुरा हो होइन।
अह।
अब त्यहाँबाट लाखौँ बाबाहरू उहाँबाट आउनुहुन्छ होइन, एउटा आस्था र एउटा विश्वासको कुरा होला। अनि आस्था विश्वास त छ, तर नाङ्गा बाबालाई नै गएर ढोग्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ।
नायक शिव श्रेष्ठ हुनुहुन्छ, एक्सन किङको रूपमा उहाँ धेरैमा चिनिनुहुन्छ र आज चाहिँ म बेसिकली महाशिवरात्रि स्पेसल कुराकानी उहाँलाई सोध्न गइरहेको छु। दाइलाई सुरुवातमा फिल्मी कुरा टिभीमा हार्दिक स्वागत छ।
Thank you. Om Sairam, Jai Shambhu.
अब सुरुवातमै जयसम्म भनिसक्नु भएको छ, यसर्थ पनि तपाईँ शिवको रियल भक्त हुनुहुन्छ मैले पत्ता लगाएँ।
हजुर,
के छ अब शिवरात्रि कतिको लागिरहेछ तपाईँलाई?
अब शिवरात्रि मलाई मात्र होइन, सम्पूर्ण हिन्दूहरूलाई ठुलो चाड हो, सम्पूर्ण हिन्दूहरूलाई लागिरहेछ।
आह आह आह
र यो चाड भनेको चिज यसले ऊर्जा दिन्छ, जुन ऊर्जाले गर्दाखेरि आज भगवान् पशुपतिनाथको आशीर्वादले हाम्रो राष्ट्र बाँचिरहेछ।
आह। अवश्य पनि दा। अब यो शिवरात्रिको दिन शिवको नाममा प्रसाद सेवन गर्ने पनि प्रचलन छ, जीवनमा कहिले त्यो सेवन गर्नुभयो त यहाँले?
मैले सबै चिज गरेको छु, मैले पनि गरेको छु, किनभने प्रसादको रूपमा गरेको छु है।
अह अह
किनभने प्रसाद भनेको चाहिँ सबैले खानुपर्छ।
अह
आज हामीले त्यो प्रसादको लागि त मारामार हुन्छ, मैले पनि खाने मौका पाएको छु, प्रसाद खाने मौका पाएको छु।
अह। त्यो प्रसाद खाइसके पछाडिका एक्टिभिटिज अलिकति सम्झिनु न।
बडा गाह्रो छ किनभनेदेखि त्यो प्रसाद खाँदाखेरि है मलाई धेरै गाह्रो भएको थियो।
अह अह
तर के छैन, प्रसादले गर्दाखेरि पछि फेरि नर्मल पनि भएको छु म।
अह। बेसिकली शिवजी चाहिँ विषभाङ धतुरो खाने, बाघको छाला ओढ्ने, सर्पको गहना लगाउने, उहाँको त्यो रूप हेर्दा यहाँलाई कस्तो लाग्छ? अलिकति त्यागी जस्तो पनि देखिन्छ।
अब त्यागी भन्दा पनि म त ब्रह्मा विष्णुको रूपमा हेर्छु, भगवान् शिवजीको रूपमा हेर्छु उहाँलाई होइन।
आहा आहा
त्यागी भनेको चिज त भगवान् भनेपछि त्यसको अरू अर्थै छैन त्यसमा, छ त? भगवान् भने सिद्धि हो होइन।
अह
बर भगवान्ले जुन उपदेश दिइबसेकोमा जुन दिनुभएको छ त्यो चाहिँ हामीले मनन गर्नुपर्छ भन्छु म चाहिँ।
ओके दाइ, अब पशुपति यहाँ जानु भएको कि छैन शिवरात्रिको दिनमा चाहिँ?
म पशुपतिमा गएर भजन गर्ने मौका पनि पाएको छु मैले।
ओके, त्यसो हो भने धेरैजना व्यक्तिहरू चाहिँ पशुपतिमा जाँदा त्यो नागा बाबाहरूबाट आतङ्कित बनेको पनि मैले पाएको छु।
यसो यसो छ, हामी त्यसरी लिनु हुँदैन।
अह
त्यही किन भन्दा यो ब्रह्माण्डमा हरेक किसिमको मान्छेहरू हुन्छ होइन।
अह
त्यही भएर त हामीले अहिले भर्खर नाम लिन पाएँ नि त होइन।
हो
उहाँ बाबा उहाँ त्यहाँ नआइदिएको भए त्यो हुन्थेन नि।
अह अह
त्यसैले भगवान्को सृष्टि हो, सबै अट्नुपर्छ, सबै हटाउनुपर्छ होइन। आफ्नो आफ्नो रोल गरेर, आफ्नो आफ्नो रोल गर्ने त हो नि।
भनेपछि दादाले नागा बाबाहरू देख्नु भएको छ?
देखेको छु मैले, किन नदेख्नु।
कतिले चाहिँ अब सन्तान नहुँदाखेरि नागा बाबालाई ढोग्नेसम्मको त्यो छ नि, त्यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसो छ, अब यो चाहिँ अब बुढापाकाले जुन भनेकोमा सबैले गरेको हो वास्तवमा होइन।
अह
म के भन्छु भने आफ्नो सबभन्दा कुरो विश्वासको कुरो हो होइन।
अह
र विश्वासको कुरो, विश्वासमा वास्तवमा यो संसार अडेको छ, विश्वास गर्नुपर्छ।
अह
अब मैले पनि के सुनेको हो, मैले पनि वास्तवमा सुनेको भएर बोल्दैछु म।
अह नायिका तथा कोरियोग्राफर पवित्र आचार्य हुनुहुन्छ। हामी महाशिवरात्रि स्पेसल कुराकानीमा छौँ। यहाँलाई फिल्मी कुरा टिममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब शिवरात्रि सबैलाई लागिरहेछ, यहाँलाई कतिको लागिरहेछ? महादेवको भक्त चाहिँ तपाईँ कतिको हो?
म नि अब जे होस् शिवरात्रि मनाउने गर्छु। एउटा हाम्रो जे होस् ठुलो चाडपर्वमा शिवरात्रि पनि पर्छ होइन। अनि म चाहिँ शिवरात्रिमा चाहिँ व्रत बस्छु, त्यही हो।
पशुपति जाने कार्यक्रम के छ?
त्यस्तो पशुपति जाने त अब अहिले चाहिँ प्लानिङ छैन होइन, हेरौँ।
अह शिवको प्रसादको नाममा गाँजा भाङ धतुरो यो अब उहिलेकालदेखि चलिआएको, अहिले त अत्याधिक मानिसहरूले यसलाई प्रसादको रूपमा सेवन गर्न थालेका छन्।
हजुर,
जीवनमा कहिले खानु भएको छ गाँजा?
यस्तो हो, त्यस्तो गाँजा खाएको चाहिँ थाहा छैन होइन। तर अब त्यो हाम्रो चाहिँ कस्तो भने घरतिर चाहिँ घोटुवा भन्ने हुन्छ कि, त्यो खिरहरूमा बनाउने,
अह घोट्टा। अह
त्यो चाहिँ अलिकति प्रसादको रूपमा चाखेको चाहिँ छु।
मिसाएर खानुभयो?
मिसाएर अब सबैजनाले दिनुहुन्थ्यो, त्यो चाहिँ खाएको छु प्रसाद।
अह त्यो लागे पछाडि एक्टिभिटिज
त्यस्तो लाग्ने गरेर खाएको छैन।
कम्तीमा त्यो खाएपछिको एक्टिभिटिज याद होला नि तपाईँलाई, के के गरियो?
होइन, मैले जस्ट प्रसाद भनेर मात्रै लिएको हो, त्यस्तो लाग्ने गरेर चाहिँ खाएको छैन।
अह अब पशुपतिमा विशेष गरी नागा बाबाहरू पनि आउने गर्छन्, त्यसले पनि एउटा हुल्दङ्गा मचाइरहेछ। के भन्नुहुन्छ तपाईँ एज अ नायिकाको हिसाबले?
अब त्यो चाहिँ अब म चाहिँ त्यो शिवरात्रिको टाइममा अहिलेसम्म पशुपति गएको छैन होइन। अनि त्यो भएर त्यो विषयमा चाहिँ मलाई खासै त्यति थाहा छैन भनौँ न,
अह भनेपछि देख्नु भएको छैन।
देखेको छैन।
के भन्नुहुन्छ अडियन्सहरूलाई, महाशिवरात्रिको कसरी शुभकामना दिनुहुन्छ?
सबैजनालाई अब ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। अब राम्रोसँग शिवरात्रि मनाउनुहोस्, त्यही हो।
कहाँ हराउनु भएको थियो तपाईँ? रेजिना उप्रेती भनेर धेरैले अब सम्झिरहन्, तर तपाईँलाई मैले क्यामेरामा चाहिँ ठ्याक्क कैद गरेको छु, धेरै लामो समय पनि भयो होइन?
हजुर।
बिचमा कता गायब हुनुभएको थियो?
तपाईँहरूको क्यामेरामा मात्र म नदेखेको हो, नेपालमै छु।
अह अह
त्यसले गर्दाखेरि क्यामेरा मार्फत चाहिँ अलिकति ग्याप नै हो होइन।
अह
त्यसले गर्दाखेरि नेपालमै छु, काम गरि नै रहेको छु, नेपाल चलचित्र कलाकार सङ्घमा छु, काम गरिरहेको छु।
अह उपाध्यक्षको हैसियतले।
त्यो मिडियामा उपाध्यक्ष मिडियामा मात्रै अलिकति नदेखेको हो।
अह आज चाहिँ हामी महाशिवरात्रि स्पेसल कुराकानीमा जोडिएका छौँ। व्रत बस्नुहुन्छ?
व्रत बसिन्छ, तर अब छोरी सानो भएको कारणले गर्दाखेरि म दिनभरि पेट खाली के नखाइकन बस्न मिल्दैन, ब्रेस्ट फिडिङ गराउनुपर्छ।
अह
त्यसले गर्दाखेरि यसपालि चाहिँ म बस्दिनँ।
ओके, अब शिवरात्रिको बेला चाहिँ महादेवको नाममा यो घोटा र गाँजा अलिक प्रसादको रूपमा लिने पनि छ, जीवनमा कहिले त्यो चाख्नु भएको छ?
पहिला 8-10 वर्ष अगाडि रमाइलोको हिसाबले होइन, साथीभाइ बसेर सुटिङमा ल न त भनेर रमाइलोको हिसाबले थोरै मात्रामा लिएको मलाई याद छ।
अह
तर अब त्यस पछाडि चाहिँ अहिले मलाई त्यति याद छैन। अब
त्यो 8-10 वर्ष अगाडि त्यो थोरै प्रसाद लिँदाखेरि पछाडिको एक्टिभिटी सम्झिनु न, के के गर्नुभएको थियो?
त्यति बेला विवाहित थिइनँ, बच्चा थिएन, आफ्नै एउटा फ्रिडम, एउटा आफ्नै होइन रमाइलो, कसरी रमाइलो गर्ने के गर्ने भन्ने हुन्थ्यो।
अह अह
साथी साथी बिच बसेर के हुँदो रहेछ त भनेर लिँदाखेरि लागेको पनि अनुभव, घुमाएको पुरै त्यो घरै घुमाएको पनि अनुभव छ होइन।
अह
घुमाएर चाहिँ ला अब कसरी उठ्ने, ला अब मलाई सबले थिच्यो जस्तो हुन्छ नि, त्यस्तो फिल भएको अनुभव छ।
अह
त्यसपछि चाहिँ यो चिज लिनु हुँदैन रहेछ भन्ने मैले फिल गरेर त्यसपछि चाहिँ छैन।
अह पशुपति जानुभएको छ शिवरात्रिको दिन?
पशुपति गएको छु पहिला।
अब त्यहाँ नागा बाबाहरूलाई देख्नु भएको छैन?
आफूलाई अड लाग्छ होइन, अलि हामी त्यो हेर्नलाई अलिकति अलि देखिन्छ, तर त्यसलाई अभोइड गरेर हिँड्नुपर्छ, अलि अप्ठ्यारै लाग्छ।
हेर्नलाई भन्दा नि मतलब देखिन्छ नि त, अब के गर्ने? के भन्नुहुन्छ अब कतिपय मान्छेहरू चाहिँ लजाउने अथवा होइन कतिपय सन्तान नहुनेहरूले त नागा बाबुकै दर्शन गर्न जानेसम्मको पनि क्रियाकलाप गर्छन् रे।
यो उहाँहरूको अधिकारको कुरा हो, हामीले नगर्नुहोस् भन्न पनि मिल्दैन होइन। त्यसलाई देखा नदेखा गरेर न त अभोइड गरेर हिँड्ने, यो उहाँहरूको अधिकारको कुरा हो।
शिवरात्रिमा दर्शकलाई के छ यहाँको शुभकामना चाहिँ?
सबैजनालाई राम्रोसँग मनाउनु, यो पनि एउटा हाम्रो दसैँ चाड जस्तै यो पनि एउटा चाड हो होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ है जाँड रक्सी ड्रिङ्क्स गरेर मनाउनुपर्छ भन्ने छैन, भाङ धतुरो धेरै खानुपर्छ भन्ने छैन। फ्यामिलीसँग मिलेर साथीभाइसँग मिलेर राम्रोसँग गेट टुगेदर गरेर नाचेर रमाइलो नाचगान गरेर हामी बिताउन सक्छौँ। त्यसले गर्दाखेरि यसलाई चाडकै रूपमा राम्रो तरिकाले मनाउनु हुन आग्रह गर्दछु सबैजनालाई।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।